सन् 2025 को वार्षिक राशिफल अन्तर्गत पहिलो राशि मेष राशि। सन् 2025 मा मेष राशि हुने व्यक्तिहरूसँग नयाँ अवसर र चुनौतीको वर्ष हुनेछ। यो वर्ष व्यक्तिगत र पेशागत दुवै क्षेत्रमा ठूलो परिवर्तनको संकेत रहेको छ। तपाईको जन्मजात नेतृत्व क्षमता, उत्साह र साहसले तपाईलाई जीवनका हरेक चुनौतीहरू पार गर्न मद्दत गर्नेछ। यो वर्ष स्वास्थ्य, करियर र प्रेम सम्बन्धमा केही उतार चढाव देखिए पनि तपाईको आत्मबलले सबै परिस्थितिलाई सन्तुलनमा राख्नेछ। तपाई स्वतन्त्रता र रोमाञ्चको खोजीमा हुनुहुन्छ, तर यस वर्ष धैर्य र योजना बनाउने क्षमताले तपाईलाई सफलता दिलाउनेछ। ग्रहहरूको गति तपाईको पक्षमा हुनेछ, जसले विकास र रूपान्तरणको अवसर सिर्जना गर्नेछ। शनि ग्रहको गोचरले तपाईलाई यस वर्ष आत्मअन्वेषणतर्फ उन्मुख गराउनेछ भने राहुका कारण नयाँ सुरुवात र परिवर्तन आउनेछ। साथै बृहस्पतिको प्रभावले तपाईको बौद्धिक विकास र व्यक्तिगत वृद्धिका लागि मार्ग प्रशस्त गर्नेछ। मेष राशि हुने व्यक्तिहरूका लागि 2025 को जनवरी महिनामा मिश्रित अनुभव हुनेछ। 14 जनवरीमा सूर्य दशौं भावमा प्रवेश गर्दा कार्यक्षेत्रमा चुनौतीहरूको सामना गर्नुपर्नेछ। व्यवसायमा राम्रो लाभ देखिए पनि खर्चमा नियन्त्रण गर्न भने विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्य सामान्य रूपमा अनुकूल देखिन्छ, तर दुर्घटनाबाट सतर्क रहनुहोला। पारिवारिक जीवनमा केही तनावको सम्भावना छ, त्यसैले धैर्य हुन आवश्यक छ। फेब्रुअरी महिनामा परिवर्तन र रूपान्तरणको महिना रहेको देखिन्छ। बृहस्पति दोस्रो भावमा रहँदा आर्थिक पक्षमा सुधार देखिन्छ। प्रेम जीवनमा विशेष आकर्षण आउनेछ र नयाँ सम्बन्ध सुरुवात गर्ने सम्भावना देखिन्छ। करियरको दृष्टिकोणले फेब्रुअरी महिना निकै लाभदायक देखिनेछ। अब मार्च महिनामा धेरै सम्भावनाहरू देखिन्छन्, अवसर पनि देखिन्छन्। 29 मार्चमा शनि 12औं भावमा प्रवेश गर्दा आत्मविश्लेषणको समय सुरु हुनेछ। राहुको प्रभावले अप्रत्याशित चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। 15 मार्चको वरिपरि बुधको वक्री अवस्थाले महत्त्वपूर्ण निर्णय गर्नु अघि विचार गर्नुपर्ने देखिएको छ। अब अप्रिल महिना 2025 को अप्रिल महिनामा सूर्य 14 अप्रिलमा मेष राशिमा प्रवेश गर्दा ऊर्जा र आत्मविश्वासको वृद्धि हुनेछ। करियरमा प्रगतिका सङ्केत रहेका छन्, तर घर परिवारमा केही असमझदारीको सम्भावना देखिन्छ। एकान्तमा समय बिताउँदै आत्मविश्लेषण गर्नाले लामो समयका लागि फाइदा हुनेछ। अब मे महिना 14 मेमा बृहस्पति मिथुन राशिमा प्रवेश गर्दा नयाँ अवसरहरूको ढोका खुल्नेछ। व्यक्तिगत र पेशागत जीवनमा सन्तुलन राख्न शनि ग्रहले प्रेरित गर्नेछ। आर्थिक र पारिवारिक निर्णयहरूमा विचार पुर्याउन जरुरी छ। अब जुन महिनाले केही चुनौती र अवसर ल्याउनेछ। शनि, बृहस्पति, मङ्गल, राहु र केतु ग्रहको प्रभावले करियर, आर्थिक योजना, सम्बन्ध र स्वास्थ्यलाई प्राथमिकतामा राख्न प्रेरित गर्नेछ। पुराना स्वास्थ्य समस्या हल हुने सम्भावना छ, तर खर्चमा नियन्त्रण गर्नुपर्ने देखिएको छ। प्राविधिक र कलात्मक क्षेत्रमा अध्ययनरत विद्यार्थीको लागि भने जुन महिना निकै सफलता उन्मुख हुनेछ। पारिवारिक जीवन शान्त रहनेछ र उत्सवका अवसरले सबैलाई नजिक बनाउनेछ। अब जुलाई महिना, जुलाईमा तपाईको शासक ग्रह मङ्गलले सकारात्मक ऊर्जा दिनेछ। व्यक्तिगत विकास र नयाँ सुरुवातका लागि यो महिना निकै उपयुक्त रहनेछ। उत्साहलाई धैर्य र योजनासँग मिलाउनु पर्नेछ। आर्थिक मामिलामा सावधानी अपनाउनुहोला। अध्ययनमा प्रगतिको सम्भावना देखिन्छ र परिवारमा शान्ति कायम गर्न समय दिनुपर्नेछ। यात्राको योजना सफल हुन सक्ने ग्रह गोचर रहेको छ। अब अगस्त महिनामा मङ्गल छैटौँ भावमा रहँदा तपाईको उत्पादनशीलता उच्च हुनेछ। यो महिनामा नयाँ लक्ष्यहरू निर्धारण गर्न र तिनीहरू प्राप्त गर्न निकै उपयुक्त हुनेछ। आर्थिक योजनामा सतर्कता अपनाउनुहोला। शिक्षा, प्राविधिक र कलात्मक क्षेत्रका लागि राम्रो समय रहेको छ। स्वास्थ्यलाई ध्यानमा राख्दै नियमित व्यायाम गर्नुहोला। जोसलाई स्थिरता र सोचपूर्ण कार्यशैलीसँग मिलाउन आवश्यक छ। अब सेप्टेम्बर महिना, सेप्टेम्बरले धेरै शक्तिशाली गोचर ल्याउनेछ। 13 सेप्टेम्बरमा मङ्गल तुला राशिमा प्रवेश गर्दा आर्थिक लाभको सङ्केत देखा पर्दछ। पारिवारिक जीवनमा सुधार हुनेछ र सामाजिक प्रतिष्ठा पनि बढ्ने देखिन्छ। तर यात्राले अनपेक्षित परिणाम दिन सक्ने सम्भावना रहेकाले अध्ययनका लागि समय अनुकूल नहुन सक्छ।
तर यात्राले अपेक्षित परिणाम दिन सक्ने सम्भावना पनि रहेको छ। अध्ययनका लागि समय अनुकूल छ, तर अहंकारबाट बच्नुपर्नेछ। व्यक्तिगत जीवन र आत्मविश्लेषणले महत्त्वपूर्ण भूमिका खेल्नेछ। अब अक्टोबर महिना। अक्टोबर महिनाले थुप्रै अवसर ल्याउनेछ। पुँजीगत कामहरूमा गति आउनेछ। सम्पत्ति सम्बन्धी मामिलामा ध्यान पुर्याउनु पर्नेछ। साथीहरूको सहयोगले विवादास्पद विषयमा सफलता मिल्नेछ। विशेष सम्बन्धहरूले तपाईँको जीवनमा सकारात्मक ऊर्जा ल्याउनेछ। मेष राशिका लागि नोभेम्बर महिना। नोभेम्बरमा जीवनमा महत्त्वपूर्ण परिवर्तनहरू आउनेछन्। मङ्गल वृश्चिकमा रहँदा ऊर्जा र आत्मविश्वासमा वृद्धि हुनेछ। नयाँ सुरुवातका लागि उपयुक्त समय रहेको छ, तर बुध ग्रहको वक्री प्रभावले निर्णय लिनुअघि गहिरो सोच प्रेरित गर्नेछ। सम्बन्ध र करियरमा उत्कृष्ट अवसर आउने महिना पनि रहेको छ। अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बर महिना ऊर्जा र रूपान्तरणको महिना हुनेछ। शुक्र धनु राशिमा 20 डिसेम्बरमा प्रवेश गर्दा व्यक्तिगत वृद्धि र पेसागत प्रगतिका लागि मार्ग प्रशस्त गर्नेछ। बाँकी रहेका परियोजनाहरू समाप्त गर्न यो समय निकै उपयुक्त रहनेछ। यो महिनाको ऊर्जा सदुपयोग गर्दै 2026 का लागि बलियो योजना बनाउन आवश्यक छ। सन् 2025 को वार्षिक राशिफल। राशिफल अन्तर्गत तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिका लागि सन् 2025 परिवर्तनशील वर्ष हुनेछ, जसले आत्मविकास, सफलता र सम्भावनाको ढोका खोल्नेछ। वर्षको सुरुवात करियरमा प्रगति, आर्थिक लाभ र महत्त्वपूर्ण सहकार्यमा केन्द्रित हुनेछ। विशेष गरी पहिलो 6 महिना निकै राम्रो हुनेछ। महिनाहरू बित्दै जाँदा तपाईले उतार चढावको सामना गर्नुपर्नेछ। केही चुनौतीले तपाईको धैर्य परीक्षण गर्नेछन्, तर तपाईको अनुकूलशीलताले तपाईलाई थप बलियो बनाउनेछ। व्यक्तिगत र पेसागत सम्बन्धहरू प्राथमिकतामा रहनेछन्। प्रियजनको समर्थनले तपाईको आत्मविश्वास बढाउनेछ। आर्थिक रूपमा अनुशासन र रणनीतिक योजना स्थिरताको आधार हुनेछ। वर्षको उत्तरार्धमा आत्मअवलोकन र दीर्घकालीन योजनाको महत्त्व झल्कनेछ। ग्रहहरूको परिभ्रमणले तपाईलाई भित्री विकासतर्फ प्रेरित गर्नेछ। स्वास्थ्य र कल्याणमा सधैँ ध्यान दिन आवश्यक छ, तर सन्तुलन कायम राख्न सक्दा ऊर्जा प्रवाह निरन्तर भइरहनेछ। डिसेम्बरसम्म तपाई अझ केन्द्रित, आत्मविश्वासी र आशावादका साथ स्वागत गर्न 2026लाई स्पष्टता र आशावादका साथमा स्वागत गर्न तपाई तयार हुनुहुनेछ। सन् 2025 को जनवरी महिनामा तपाई मिथुन राशि भएका व्यक्तिहरूका लागि जीवनमा धेरै घटनाहरू घट्नेछन्। सूर्यको सातौं भावमा रहेका र मङ्गलको क्यान्सरमा यात्रा गर्दा तपाईको स्वास्थ्य र तन्दुरुस्तीमा ध्यान दिन आवश्यक छ र निकै महत्त्वपूर्ण पनि हुनेछ। पहिलो अर्ध भागमा व्यापार र यातायातसँग सम्बन्धित लगानीमा सकारात्मक परिणाम आउने सम्भावना देखिन्छ। तपाईको सम्बन्धमा सुधार र रोमाञ्चक नयाँ कनेक्सनहरू देखिन सक्छ। तथापि मध्य महिनादेखि सञ्चारमा केही कठिनाईहरू उत्पन्न हुन सक्छ, त्यसैले धैर्य हुन आवश्यक छ। पेशागत जीवनमा योजना बनाई अघि बढ्नु निकै राम्रो हुनेछ, महत्त्वपूर्ण पनि हुनेछ। स्वास्थ्यमा तपाईलाई मानसिक र शारीरिक सन्तुलन कायम राख्न र तनाव व्यवस्थापन गर्न निकै ध्यान पुर्याउनु पर्नेछ। समग्रमा जनवरी महिना विचार र योजनाबद्ध प्रगतिको हुनेछ, जसले तपाईलाई व्यक्तिगत, पेशागत र आर्थिक जीवनमा स्थिरता ल्याउनेछ। फेब्रुअरी महिना। फेब्रुअरी महिनामा मिथुन राशि हुने व्यक्तिहरूका लागि परिवर्तनकारी अनुभूति हुनेछ। शनि ग्रहको राशि कुम्भमा हुँदा पेशागत उन्नतिका लागि समर्पण र दीर्घकालीन योजना आवश्यक हुनेछ। 1 फेब्रुअरीमा नयाँ चन्द्रमाले नयाँ पेशा अवसरको ढोका खोल्नेछ, जबकि मङ्गलले आत्मविश्वास पनि बढाउनेछ। मध्य महिनामा सूर्य र शनि ग्रहको सङ्गमले केही समस्या ल्याउन सक्छ, जसका लागि तपाईले प्रतिक्रिया नगरी धैर्य राख्न आवश्यक छ। वित्तीय दृष्टिकोणले महिना राम्रो हुनेछ, तर 27 फेब्रुअरीमा बुध ग्रहको स्थिति लेनदेनमा ढिलाइ ल्याउन सक्छ। शैक्षिक दृष्टिकोणले दशौं भावमा रहेको शुक्रले प्राविधिक अध्ययन र प्रतिस्पर्धात्मक परीक्षामा ध्यान केन्द्रित गर्ने अवसर बनाउनेछ। स्वास्थ्य र व्यवस्थापनमा सन्तुलन महत्त्वपूर्ण हुनेछ। समग्रमा फेब्रुअरी व्यक्तिगत उन्नति र समर्पणको महिना हुनेछ। अब मार्च महिना। मार्च महिनामा मिथुन राशि हुने व्यक्तिहरूका लागि परिवर्तन र वृद्धिको महिना हुनेछ। शनि ग्रहको दशम भावमा स्थितिले पेशागत उन्नतिका लागि कडा मेहनत र योजना बनाउने आवश्यकता जनाउँदछ। महिनाको सुरुमा तपाईको पेशागत जीवनमा सफलता आउनेछ, जबकि मध्य महिनामा सहकार्यका अवसर बढ्नेछ। यद्यपि तपाईलाई वित्तीय उतार चढाव र बजारको गडबडीसँग जुझ्नका लागि धैर्य र विवेकको आवश्यकता पर्नेछ। शैक्षिक दृष्टिकोणमा मंगल ग्रहले ध्यान र सक्रियता ल्याउनेछ, विशेष गरी प्रतिस्पर्धात्मक परीक्षामा। पारिवारिक जीवन पनि अनुकूल रहनेछ, तर केही हल्का विवाद आउन सक्छ जसका लागि खुल्ला संवाद आवश्यक हुनेछ। स्वास्थ्यमा हल्का समस्या जस्तै पाचन समस्याहरू र हाड जोर्नी दुखाइको समस्या पनि आउन सक्ने ग्रह गोचर रहेको छ। तर योजनाबद्ध प्रयास र धैर्यताले तपाईलाई पेशागत, वित्तीय र पारिवारिक जीवनमा प्रगति दिलाउनेछ। अब अप्रिल महिना मिथुन राशिका लागि अप्रिल महिनामा मिश्रित प्रभाव ल्याउने महिना हुनेछ। पेशागत जीवनमा तनाव उत्पन्न गर्न सक्छ। कुनै पनि चाँडो निर्णय नगर्नुहोस् र शान्त पनि रहनुहोस्। मंगल ग्रहको 3 अप्रिलमा स्थानान्तरणले पेशामा सुधार ल्याउनेछ र कडा मेहनत पुरस्कार मिल्नेछ। वित्तीय रूपमा यो महिना अनपेक्षित लाभ र अवसर ल्याउनेछ, तर खर्चमा सावधानी अपनाउन आवश्यक छ। शैक्षिक दृष्टिकोणमा केही प्रारम्भिक चुनौतीहरू भए तापनि मध्य महिनामा तपाईलाई गति मिल्नेछ। पारिवारिक जीवनमा केही मतभेद आउन सक्छ, जसका लागि खुलेर संवाद गर्नु आवश्यक छ। स्वास्थ्यमा पीठ दुखाइ अथवा ज्वरो जस्ता समस्याले सताउने भएकाले सावधानीपूर्वक व्यवस्थापन गर्नु आवश्यक छ। समग्रमा यो महिना धैर्य र विवेकको साथ अघि बढ्दा तपाईले प्रगति र स्थिरता प्राप्त गर्न सक्नुहुनेछ। मे महिना मिथुन राशिका लागि मे महिना विकास र परिवर्तनको लागि हुनेछ। शनि ग्रह दशम भावमा रहनाले तपाईलाई पेशामा केन्द्रित र अनुशासित प्रयास गर्न प्रेरित गर्नेछ। मे 14 मा बृहस्पति ग्रहको पहिलो भावमा प्रवेशले व्यक्तिगत वृद्धि, आत्मविश्वास र नयाँ सुरुवात ल्याउनेछ। वित्तीय रूपमा यो महिना सामान्य रूपमा स्थिर रहनेछ, तर राहु ग्रहको 18 मईमा नवौं भावमा रहनाले लेनदेनमा सावधानी अपनाउनु पर्ने हुन सक्छ। शैक्षिक दृष्टिकोणले सफलता र ज्ञानको विस्तार हुने समय पनि रहेको छ। पारिवारिक जीवनमा सहयोग र सामञ्जस्य बढ्नेछ, तर क्रोध व्यवस्थापनको आवश्यकता हुनेछ। यस महिनामा व्यापार, यात्रा र नयाँ अवसरले तपाईलाई पछ्याउनेछ। नयाँ सम्भावनाको ढोका खुल्नेछ। मिथुन राशिले धैर्य र विवेकशील निर्णयहरू अपनाएर सफलता र विकासको मार्गमा अगाडि बढ्न सक्नेछन्। अब जुन महिनामा मिथुन राशिका लागि प्रगति र वृद्धिको संकेत दिने महिना रहेको छ। बृहस्पति र शनि ग्रहले पेशा र सार्वजनिक जीवनमा ठूलो योगदान पुर्याउनेछ, जसले तपाईलाई व्यावसायिक सफलता दिलाउन महत्त्वपूर्ण सघाउ पुर्याउनेछ। यो समय सकारात्मक ऊर्जा र सुधारको हुनेछ, तर सम्भावित अवरोध र चुनौती पनि आउन सक्छ। वित्तीय स्थितिमा सुधारको सम्भावना छ। तपाईले वित्तीय वृद्धि र अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा मंगल र केतु ग्रहको संगमले केही तनाव ल्याउन सक्छ, तर पछि बृहस्पति, बुध र सूर्यको प्रभावले केही सकारात्मकता ल्याउनेछ। शैक्षिक दृष्टिकोणले ध्यान र ऊर्जा प्राप्त गर्ने अवसर यो महिना मिल्नेछ। यो समयमा परीक्षामा सफलता र अध्ययनमा केन्द्रित रहने उपयुक्त समय रहेको छ। स्वास्थ्यमा मानसिक तनाव र तन्दुरुस्तीको सन्तुलन कायम राख्न आवश्यक छ। जुन महिना प्रगति र विकासको उपयुक्त महिना पनि रहेको छ। अब जुलाई महिना तपाई मिथुन राशि हुने व्यक्तिहरूका लागि महिनाको सुरुमा केही चुनौती आउन सक्छ, तर महिना बढ्दै जाँदा स्थिति राम्रो हुनेछ। पारिवारिक सहयोगले तपाईलाई आत्मविश्वास दिनेछ र बच्चाहरूले आनन्द र उत्साह थप्नेछ। तपाईको यात्रामा केही समस्या आउन सक्नेछ। दाजुभाइ र साथीहरूको सहयोगले तपाईलाई आत्मविश्वास बढाउनेछ भने ऊर्जा पनि प्रदान गर्नेछ। यो महिना योजनाबद्ध कार्य र धैर्यताको माध्यमबाट तपाईलाई सफलता र स्थिरता प्राप्त गर्नेछ। अब अगस्त महिना। अगस्त महिनामा मिथुन राशि हुने व्यक्तिहरूका लागि सन्तुलित अवसर र चुनौतीको सामना हुनेछ। स्वास्थ्य र शैक्षिक क्षेत्रमा सकारात्मक वृद्धि हुनेछ, जसले तपाईलाई आत्मसुधार र नयाँ ज्ञान सिक्नका लागि अवसर दिनेछ। खर्चमा सावधानी अपनाउन आवश्यक छ। परिवारसँग उत्सवहरू मनाउनका लागि उपयुक्त महिना पनि रहेको छ। यद्यपि हल्का समझदारीमा केही समस्या उत्पन्न हुन सक्छ, त्यसैले सबै कुरामा सावधानी अपनाएर अघि बढ्न आवश्यक छ। सहयोगमा पनि ध्यान दिनुपर्नेछ। यो महिना रणनीतिक र संयमको महिना हुनेछ, जसले तपाईलाई धेरै अवसरको फाइदा लिन मद्दत पुर्याउनेछ। अब सेप्टेम्बर महिना। सेप्टेम्बर महिनामा तपाई मिथुन राशि हुने व्यक्तिहरूका लागि उतार चढावको सामना गर्नुपर्नेछ। विशेष गरी वित्तीय क्षेत्रमा तपाईलाई समस्या हुनेछ। आयमा गिरावट, असमान नगद प्रवाहले केही तनाव उत्पन्न हुन सक्छ। पेशागत र व्यावसायिक अवसरलाई गति दिनेछ। सम्बन्धहरू सुधारको दिशामा अघि बढ्नेछन् र ढिलो भएका लेनदेनहरू पुनः प्राप्त गर्न सकिनेछ। पेशागत दृष्टिकोणमा तपाईको कार्यक्षमता र पेशागत लक्ष्यहरूलाई पूरा गर्न महत्त्वपूर्ण कदम अघि बढ्नेछ। तपाईको साथीबाट अधिक समर्थन प्राप्त हुनेछ, जसले तपाईलाई आत्मविश्वास र खुसीमा योगदान पुर्याउनेछ। महिना बित्दै जाँदा तपाईको कार्यस्थल र वित्तीय स्थिति पनि राम्रो हुनेछ।
र सेप्टेम्बर अन्त्यमा सकारात्मक नोटमा समापन हुनेछ। अब अक्टोबर महिना। अक्टोबर महिनामा मिथुन राशि हुने व्यक्तिहरूका लागि एक राइडर जस्तो हुनेछ, जसमा विभिन्न प्रकारको उतार चढावको सामना गर्नुपर्नेछ। स्वास्थ्यमा केही ध्यान दिनु आवश्यक छ, यद्यपि यी समस्याहरू छोटो अवधिका हुनेछन्। वित्तीय दृष्टिकोणले सावधानी र राम्रो योजना बनाउनु उपयुक्त समय रहेको छ, किनकि यो महिना ज्यादा लाभप्रद हुने सम्भावना रहेको छैन। पेसागत जीवनमा उत्कृष्ट परिणामको लागि तपाईँ कडा मेहनत र समर्पणले काम गर्नेछ। पश्चिमतर्फको यात्रा फलदायी हुन सक्छ। पारिवारिक सम्बन्धमा विशेष गरी दाजुभाइसँग केही तनाव उत्पन्न हुन सक्छ, जसका लागि तपाईँ सहिष्णुता र संवेदनशीलता देखाउन आवश्यक छ। विवेकशीलताका साथ काम गर्न सक्नुभएमा तपाईँले यस सङ्घर्षबाट ठूलो शिक्षा प्राप्त गर्न सक्नुहुनेछ। अब नोभेम्बर महिना। नोभेम्बर महिनामा मिथुन राशिका लागि रूपान्तरणको महिना हुनेछ, जसले तपाईँलाई धेरै नयाँ अवसरको सामना गर्न बाध्य पार्नेछ। पेसागत दृष्टिकोणमा तपाईँको प्रयासहरू सफल हुनेछन् र व्यक्तिगत जीवनमा गहिरो वार्ता र भावनात्मक सम्बन्धहरूले तपाईँलाई परिवार र साथीहरूसँग अझ नजिक ल्याउनेछ र यो महिना तपाईँलाई आफ्नो जीवनको उन्नति र समृद्धिका लागि नयाँ कदम चाल्न प्रोत्साहित गर्नेछ। डिसेम्बर महिनामा मिथुन राशिका लागि आत्मखोज र व्यक्तिगत वृद्धिको महिना हुनेछ। बृहस्पति ग्रह धनु राशिमा रहनाले तपाईँको विचार र सञ्चारलाई व्यवहारिक बनाउनेछ, जसले तपाईँलाई दीर्घकालीन लक्ष्यसँग मेल राख्न मद्दत गर्नेछ। सूर्यको धनु राशिमा आगमनले तपाईँलाई जिम्मेवारी र केन्द्रित रहने प्रेरणा दिनेछ। वित्तीय दृष्टिकोणमा अवसरहरू आउनेछ र ती अवसरको सदुपयोग गर्न सही योजना र रणनीति आवश्यक हुनेछ। पारिवारिक जीवनमा सम्बन्ध गहिरा हुनेछन्, यद्यपि साना विवादहरूले तपाईँको धैर्य र समझदारीलाई परीक्षण गर्न सक्दछ। शैक्षिक दृष्टिकोणमा अध्ययन र बौद्धिक प्रयासमा सफलता प्राप्त हुनेछ र तपाईँको नयाँ वर्ष 2026 मा प्रवृत्ति र योजनाहरूलाई सफलतापूर्वक अघि बढाउन तयार हुनुहुनेछ।